सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। सीके राउतको कथन सम्बन्धी प्रसङ्गबाट जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिममाथि अन्याय र दमन भइरहेको बताउनु भएको छ। बुधबार नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरिएपछि चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगेका उहाँले यस्तो बताउनु भएको हो। उहाँले कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु अलोकतान्त्रिक भएको बताउनुभयो। उहाँले अधिकार माग्नै नहुने, बोल्नै नहुने जस्तो व्यवहार सरकारले देखाएको बताउनुभयो। उहाँले यस्तो व्यवहारलाई परास्त गर्न पनि पार्टी एकता गरेरै छाड्ने बताउनुभयो।
हामी पनि त्यही बुझ्न नै आएका थियौँ, किन पक्राउ गरियो, यो पनि अकस्मात किन पक्राउ गरियो होइन।
हजुर हजुर
यो पनि एकीकरण हुन लागेको हाम्रो कार्यक्रम प्रज्ञा प्रतिष्ठानमा थियो, 10-15 मिनटपछि घोषणा हुने कार्यक्रम थियो।
हजुर अँ हजुर हजुर
यस्तो कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु त एकदम होइन, यो लोकतान्त्रिक प्रक्रिया नै भएन एक हिसाबले।
हजुर
यो 2-4 दिन अगाडि पनि किन गरिएन, पछाडि नै किन गरिएन, ठ्याक्कै एकीकरण हुने दिनमै किन गरिएन?
हजुर। आजै पत्र गएको भन्ने सुन्नमा आएको छ।
त्यही त आज नै पत्र लेखिएको छ होइन सर्वोच्चबाट।
हजुर हजुर हजुर
यति रफ्तारमा भएको छ नि सबै काम।
हजुर
भनेपछि यो एकदम एकीकरणप्रति लक्ष्य स्पष्ट रूपमा देख्न सकिन्छ।
हजुर
त्यो पनि कार्यकर्ताहरूको त्यहाँ जम्मा भएर होइन, उत्साहित भएर झन्डा फहराइरहेका थिए त्यो बेलामा चाहिँ। यो त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्नै नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ।
हजुर।
सङ्घर्ष जनताले, पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन् कि पुरा जनताको नजर थियो यसमा चाहिँ
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन। म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर।
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ, आजै आदेश किन जारी भयो? यो धेरै, यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ।
एकदम
यो आदिवासी, जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ। ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिर आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै हामी पनि सबैजना आउन दियो। सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ। त्यसको विषयमा त अब कानुनविदहरूले के के प्रक्रिया छ त्यो हेर्नुहोला। म चाहिँ तर यो सरासर यो आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिममाथि यो सरासर अन्याय भइराखेको, दमन भइराखेको भन्ने कुरा बुझ्छु। धन्यवाद।
अब रेशम।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच पार्टी एकता गर्ने कार्यक्रम थियो। प्रज्ञा भवनमा कार्यक्रम सुरु हुनु पहिला नै संरक्षक चौधरीलाई पक्राउ गरिएको, पक्राउपछि उनलाई दिल्ली कारागारमा राखिएको र त्यहाँबाट रिहा गरिएको छ। नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता शरद सिंह यादवले पार्टी एकता हुन नदिने पार्टीका संरक्षक रेशम चौधरीलाई सरकारले पक्राउ गरेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानबाट संरक्षक चौधरीलाई प्रहरीले पक्राउ गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले संरक्षक चौधरीलाई के कारणले पक्राउ गरिएको भन्ने बारे प्रहरीले कुनै जानकारी नदिएको बताउनुभयो। उहाँले पहिचानवादी शक्तिहरूबीच एकता नहोस् भन्ने शक्तिले एकता प्रक्रिया बिथोल्न खोजेको आरोप लगाउनुभयो। उहाँले तत्कालका लागि पार्टी एकता रोकिएको बताउनुभयो। जनमत पार्टीसँग छलफल गरेर पुनः पार्टी एकता अगाडि बढाउने उहाँले को भनाइ छ।
उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षकज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सब तत्कालको लागि स्थगन मात्रै भएको, त्यो पनि एउटा विशेष परिस्थिति जुन चाहिँ हामीले आकलन गरेका थिएनौँ, हाम्रो आकलनभन्दा बाहिरको कुरा भएको हुनाले चाहिँ गरेरै छाड्छौँ।
पार्टीका उपाध्यक्ष अब्दुल खानले केही दिनभित्र पुनः पार्टी एकता हुने बताउनुभयो। उहाँले मधेसी, थारू तथा मुस्लिम समुदायबीच एकता हुन लाग्दा सरकारले पार्टीको संरक्षकलाई पक्राउ गर्नु राजनीतिक दुर्घटना भएको बताउनुभयो। उहाँले सरकारले मधेसी समुदायमाथि कुठाराघात गरेको आरोप लगाउनुभयो। पार्टी एकताबारे केही दिनमै अन्तिम टुङ्गो लाग्ने उहाँको भनाइ छ।
नगरेर एउटा संरक्षकलाई, एउटा पार्टीको नेतालाई, त्यो पनि आज दुईटा पार्टीको एउटा पूर्व र पश्चिमबाट उदाएका दुईटा शक्ति एकजुट हुँदाखेरि यसरी समातिनु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। म यस्तो यो आजको सरकारको कदमको घोर निन्दा र भर्त्सना गर्दछु। यस्तो कार्य कहीँ कतैबाट सरकारले गर्नु पर्दैन थियो, तथापि अहिले गरिएको छ। वास्तवमा यो मधेसी थारू समुदायको निम्ति एउटा कुठाराघात गरिएको हो। आज वास्तवमा यो मधेसीहरू, थारूहरू, मुस्लिमहरू, पिछडा वर्गहरू एक ठाउँमा आउनु हुँदैन जुन एउटा हरकत गरिएको छ, यसप्रति म नागरिक जनमत पार्टी जुन आज घोषणा हुन गइरहेको थियो त्यसमार्फत र अहिले म जनमत पार्टीको तर्फबाट एकदम निन्दा व्यक्त गर्न चाहन्छु। कसले गरेको अहिले त्यो फाइनल भइसकेको छैन, तथापि सरकारले नै गरेको जस्तो अहिलेसम्म आभास भएको छ। आजको दिनमा स्थगित हुन्छ। अब यो के कस्तो रहेछ हामी बुझेर एकता प्रक्रिया हाम्रो निरन्तर जारी रहन्छ, किनभने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष मान्य रञ्जिता श्रेष्ठज्यू अब के भन्नुहुन्छ, उहाँको धारणा के आउँछ, हाम्रो पार्टीबाट यो एकता प्रक्रिया निरन्तर रहन्छ र हामी यो अब केही दिन पछाडि नै पुनः एकता प्रक्रिया अन्तिम टुङ्गो लगाउँछ। केही भएकै हो, उहाँले लेखेकै कुरा, उहाँले भनेकै कुरा, उहाँले आफ्नो स्ट्याटसमा सेयर गरेको कुरा नै आज वास्तविकता देखिएको छ। त्यसकारण एउटा साइन्टिस्ट।
खानले पार्टीको राजनीति गरेर शासन सत्ता सञ्चालन गरिरहेको नेताहरूले एकता नहोस् भनेर गरेको षड्यन्त्र भएको आरोप लगाउनुभयो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी रिहा भएका छन्। अघिल्लो पत्र अनाधिकृत रहेकोले कार्यान्वयन नगर्नु भन्दै प्रहरीलाई सर्वोच्चले अर्को पद पठाएपछि उनी रिहा भएका हुन्। त्यसअघि बुधबार नै सर्वोच्चको मुद्दा शाखाबाट शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको पत्रका आधारमा रेशमलाई प्रहरीले पक्राउ गरेको थियो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट पक्राउ गरेको उनी दिल्ली बजार कारागारको जिम्मामा थिए। रेशम पक्राउ परेसँगै जनमतसँग हुन लागेको पार्टी एकता घोषणा कार्यक्रम बिथोलिएको छ। नेताहरूले अब एकताका लागि अर्को मिति तय गर्ने बताएका छन्। एकता घोषणा कार्यक्रम बिथोल्नकै लागि राज्यबाट योजनाबद्ध रूपमा रेशमलाई पक्राउ गरिएको जनमत र नागरिक उन्मुक्ति पार्टी नेता कार्यकर्ताको आरोप छ। उनीहरूले सरकार विरुद्ध आक्रोश पोखिरहेका छन्। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरका इन्जिनियर दिपेन्द्र कुमार शाहमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको छ। इन्जिनियर शाहले जनकपुर कार्यालयमा भ्रष्टाचार र अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीबारे आयोगले अनुसन्धानका लागि बोलाएको खानेपानी मन्त्रालयका एक कर्मचारीले पुष्टि गरेका छन्। खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका कार्यालयका निमित्त कार्यालय प्रमुख भएको समयमा उहाँले अनियमितता गरेको विरोधमा कर्मचारीले कार्यालयमा तालाबन्दी समेत गरेका थिए। इन्जिनियर शाहको कार्यशैलीबाट आफूहरू आजित भएको कर्मचारीहरूले मन्त्रालयमा दर्ता गराएको उजुरीमा उल्लेख छ। उनले गरेको भ्रष्टाचारका विरोधमा संघीय खानेपानी मन्त्रालय र विभाग अख्तियार र सतर्कता केन्द्रमा पनि उजुरी परेको छ। गत फागुन 18 गते कामु सिडिई लोकेन्द्र प्रसाद यादवको मेलम्ची खानेपानी विकास समिति काठमाडौँ सरुवा गरिएको लगत्तै जनकपुर कार्यालयको कामलाई गति दिने संघीय खानेपानी मन्त्रालयले 19 गते नै इन्जिनियर शाहलाई खटाएको थियो। फागुन 22 गतेदेखि नियमित प्रमुखको रूपमा कार्यभार पाएका शाहको विरोधमा उक्त कार्यालयका कर्मचारीहरू 2 हप्ता नबित्दै खानेपानी मन्त्रालयमा 6 बुँदे संयुक्त निवेदन दर्ता गराएका थिए। नयाँ दर्ता चलानी खडा गरी सुनिल अधिकारीलाई नै जिम्मा दिएको बताइन्छ। चलानीको आधारमा होटलबाट कार्यालय चलाउँदै निमित्त प्रमुख शाहले कार्यालयहरू योजनाहरू वितरण गरेको जनाएको छ। आयोजना प्रमुखका रूपमा काम गर्दै शाहले होटलबाट सिरहा राजविराज गौशाला व्यक्तिहरूलाई 10,000 कार्ययोजनाको पत्र प्रदान गरेको र 10% कमिसनमा उपभोक्ता समितिहरूलाई कार्ययोजना वितरण गरी व्यापक भ्रष्टाचार गरेपछि कर्मचारीहरू विरोधको क्रममा बढेको बताइन्छ। केही उपभोक्ता समितिसँग लिएको अग्रिम 10% कमिसनलाई मिलाउन इन्जिनियर शाह जनकपुर योजना कार्यालयमा पुनः निमित्त कार्यालय प्रमुखकै हैसियतमा बहाली गर्नुपर्ने माग गर्दै हिँडेको कर्मचारीहरूको आरोप छ। नेपाली कांग्रेस मधेस कार्य समितिले आगामी बजेट निर्माण गर्दा नोट हेरेर होइन विकास हेरेर केन्द्रित हुनुपर्नेमा जोड दिएको छ। सरकारले आगामी नीति तथा कार्यक्रमबारे सुझाव सङ्कलन गर्न आयोजित कार्यक्रममा नेताहरूले बजेट जनहित मैत्री र विकासमुखी हुनुपर्नेमा व्यक्त गरे। कार्यक्रममा सुझाव राख्दै केन्द्रीय सहमहामन्त्री महेन्द्र यादवले पार्टीको अर्थमन्त्रीले पहिलो पटक प्रदेश सरकारमा बजेट ल्याउन लागेको अवसरलाई जनताको हितमा प्रयोग गर्न आग्रह गर्नुभयो। केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य रमेश रिजालले नयाँ पुस्ताले मुलुक निर्माणको जिम्मेवारी बोक्नुपर्ने बताउनुभयो। उहाँले अवसरको सदुपयोग गर्दै जनतालाई केन्द्रमा राखेर सकारात्मक राजनीतिमा प्रेरित गर्ने काममा सुझाव दिनुभयो। राष्ट्रिय सभाका सदस्य तथा पार्टीका अनुशासन विभाग प्रमुख आनन्द ढुङ्गानाले संघीयता सबलीकरण गर्ने दिशामा बजेट बनाउन आवश्यकतामाथि जोड दिनुभएको थियो। प्रदेश सभापति तथा संसदीय दलका नेता कृष्णप्रसाद यादवको अध्यक्षतामा कार्यक्रममा केन्द्रीय नेताहरूको समेत उपस्थिति रहेको थियो। श्रम रोजगार तथा श्रम रोजगार कार्यालय जनकपुर धामले 5 जिल्लाबाट वैदेशिक रोजगारीका लागि जाने 30,062 जनालाई श्रम स्वीकृति दिएको छ। धनुषाको लक्ष्मीनियामा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा प्रमुख दिवाकर भुजेलले सो जानकारी दिएका हुन्। उहाँका अनुसार धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी जिल्लाका नागरिकका लागि वैदेशिक रोजगार सम्बन्धी सेवा प्रवाह कार्यालयले चालु आर्थिक वर्षमा संस्थागत, व्यक्तिगत र नयाँ व्यक्तिगत पुनः श्रम स्वीकृति गरी कुल 30,062 जनालाई श्रम स्वीकृति दिएको छ। श्रमिक अधिकार र सुरक्षाको विषयमा 46वटा श्रम सम्बन्धी उजुरी दर्ता भएकोमा त्यसमध्ये अधिकांश समाधान भइसकेको छ भने बाँकी उजुरी पनि चालु आर्थिक वर्षको अन्तसम्ममा टुङ्गो लगाउने कार्यालयले जनाएको छ। श्रम कार्यान्वयनको स्थिति अनुगमन गरेको उहाँले बताउनुभयो। श्रम ऐन 2074, श्रम नियमावली 2075, बाल श्रम नियन्त्रण तथा सामाजिक सुरक्षा सम्बन्धी ऐनहरूको कार्यान्वयनमा निरन्तर सक्रिय भए पनि सीमित जनशक्ति स्रोत साधनको अभाव र श्रमिक रोजगारदाता दुवै पक्षमा चेतनाको कमीले प्रभावकारी रूपमा काम गर्न अवरोध भइरहेको छ। सामाजिक सुरक्षा कोषका प्रभावकारी कार्यान्वयन अझ चुनौती भएको उहाँले बताउनुभयो। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व सातु र शरबत दान एवं सेवन गरी मनाइएको छ। शास्त्रीय विधान अनुसार सबेरै उठी घर लिपपोत गर्नका साथ स्नान गरेर पूजा सामान तयार पारी संकल्प गरिन्छ। दियो कलश गणेशलाई पूजा गरी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखी अष्टदलमा भगवान विष्णुको शुद्ध सामग्रीद्वारा पूजा गरिन्छ। पुरोहितलाई पनि पुजेर शुद्ध जल तामा वा माटाका भाँडामा राखी दाल, चिनी, ल्वाङ, सुकुमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मिसाएर शरबत बनाई घडा र जौको सातु दान गर्ने वैदिक सनातनी परम्परा छ। यस दिन गरेको स्नान, दान, ध्यान, जप लगायत पुण्य कर्म कहिल्यै नाश नहुने कुरा विभिन्न पुराणमा वर्णन गरिएको छ। जौको सातु र शरबत वैशाखको गर्मीमा अमृत समान हुने भएकोले दान गर्ने र आफूले पनि खाने वैदिक कालदेखिको परम्परा। गर्मीबाट शरीरलाई बचाउन दुवै चिजले सहयोग गर्ने र यसबाट शक्ति समेत प्राप्त हुने धर्म शास्त्रविद एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक देवमणि भट्टराईले बताउनुभयो। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि यसले सहयोग गर्ने जनाएको छ। आजको दिन दान गर्ने घडालाई धर्म घडादी दान पनि भनिन्छ। बुढा बुढीलाई छाता, लौरो र कपडाको जुत्ता दान गर्ने तथा गच्छ भए गाई, जमिन, अन्न र सुन पनि सतपात्र ब्राह्मणलाई दान दिने चलन छ। यस्तो दान असहाय र विपन्न वर्गलाई पनि गरिन्छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले हायर पर्चेज कर्जामा कडाई गरेको छ। राष्ट्र बैंकले गरेको नयाँ व्यवस्था अनुसार हायर कम्पनीहरूले पनि सबै प्रयोजनको विद्युतीय गाडी र निजी प्रयोजनका व्यक्तिगत अरू गाडीमा ऋण मूल्यको अनुपात लोन टु भ्यालु रेसियो अधिकतम 60% सम्म मात्र कायम गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले हायर पर्चेज कर्जा दिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070 पाँचौं संशोधन 2082 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार अब हायर पर्चेज कम्पनीहरूले सबै प्रयोजनका विद्युतीय गाडी र निजी प्रयोजनका व्यक्तिगत अरू गाडीमा अधिकतम 60% मात्र कर्जा प्रवाह गर्न पाउनेछन्। यसअघि यस्तो ऋणमा 80% सम्म कर्जा प्रवाह गरिँदै आएको थियो। राष्ट्र बैंकले यो व्यवस्था संशोधन गर्दै 40% अनिवार्य नगद र 60% रकम भने कर्जा लिन पाउने व्यवस्था गरेको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत बैंक तथा वित्तीय संस्थाहरूका लागि पनि यही व्यवस्था गरेको थियो। चालु आर्थिक वर्ष 2081-82 मा 4.61% को आर्थिक वृद्धि दर प्राप्त हुने राष्ट्र बैंकको तथ्याङ्कले अनुमान गरेको छ। कार्यालयले बुधबार एक कार्यक्रमको आयोजना गर्दै राष्ट्रिय लेखा तथ्याङ्कको अनुमान सार्वजनिक गरेको हो। चालु आर्थिक वर्ष चैत्र तथ्याङ्क र बैंक अधिकका तथ्याङ्कीय विधि अनुसार यस्तो प्रक्षेपण गरिएको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा अर्थतन्त्रमा कुनै झट्का नलाग्ने अनुमान कार्यालयको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुगेको छ। कार्यालयका अनुसार अब 2080-81 मा आर्थिक वृद्धि दर 3.67% रहेको थियो भने अब 2079-80 मा 1.89% थियो। अन्तर्राष्ट्रिय समाचार। भारतको कोलकाताको सबैभन्दा व्यस्त बुर्का बजार क्षेत्रमा रहेको एक होटलमा आगलागी हुँदा 14 जनाको ज्यान गएको छ। आगलागी भएको होटलको चौथो तलाबाट हाम फाल्ने क्रममा 2 जना घाइते भएको स्थानीय सुरक्षा निकायलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। गए राति भएको आगलागीमा फँसेका केहीको उद्धार गरिएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान छ, तर विस्तृत अनुसन्धान गर्न विशेष टोली गठन गरिएको छ। आगलागी भएको क्षेत्र कोलकाता सहरको सबैभन्दा ठूलो फलफूल बजारको बीचमा रहेको छ। भारतको अहमदाबादको चण्डोला ताल क्षेत्रमा कथित बंगलादेशी नागरिकमाथि ठूलो मात्रामा डिमोलिसन ड्राइभ अर्थात् भत्काउने अभियान तीव्र बनेको बीबीसी हिन्दीले जनाएको छ। यो कुनै अप्रिय घटना नहुन स्थानीय सुरक्षा निकायले सतर्कता बढाएको छ। संयुक्त प्रहरी आयुक्त शरद सिंहले अहमदाबाद नगरपालिकाले सियासत नगर बंगालबास क्षेत्रमा सर्वेक्षण गरेकोमा केही घरमा तालामा माटो हालेर बनाइएको पाइएको बताउनु भएको समाचारमा उल्लेख छ। यसका लागि जम्मा 6वटा डोजर र झन्डै 2000 प्रहरी तैनात गरिएको छ। त्यहाँ मुख्यतः बंगलादेशी नागरिकहरू बसोबास गर्दै आएका छन्। चण्डोला ताल वरपर मुस्लिम समुदायको बसोबास छ। सरकारी कागजात अनुसार धेरै क्षेत्रमा धेरैजसो बंगलादेशीहरू बस्ने गरेका छन्। मानिसहरूले आफ्नो घर खाली गर्न थालेको समाचारहरू आएका छन्। घर भत्काउने कारवाहीलाई रोक्नका लागि केही स्थानीयवासीहरूले गुजरात उच्च अदालतमा निवेदन दायर गरेका थिए, तर अदालतले निवेदन खारिज गरेको छ। सरकारले विगत 4 दिनमा झन्डै 1700 जनालाई नियन्त्रणमा लिएकोमा केही मानिसलाई छाडेको छ। सरकारले त्यहाँ बनेका घरहरू अवैध भनेको छ। जम्मू कश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि गुजरातमा यो कारवाही सुरु गरिएको हो। भारत र पाकिस्तान बीचको सम्बन्ध थप तनावपूर्ण बन्दै गएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारतले थप सैन्य कारवाहीको योजना बनाएको पाकिस्तानले आरोप लगाएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले रोयटर्ससँगको अन्तर्वार्तामा कुनै पनि बेला ठूलो कदम भारतले चाल्न सक्ने भएकोले आफ्नो सेना तयारी अवस्थामा राखिएको बताएको बीबीसीले जनाएको छ। उहाँले केही रणनीति निर्णयहरू गरिएको समेत दावी गर्नुभएको छ। यदि पाकिस्तानको अस्तित्वमा प्रत्यक्ष खतरा देखियो भने मात्र पाकिस्तानले आणविक हतियार प्रयोग गर्ने पाकिस्तानका रक्षा मन्त्रीको भनाइ छ। उहाँको भनाइपछि पाकिस्तानका सूचना मन्त्री अतुल्लाह तरारले पनि बिहान एक्समा एक भिडियो पोस्ट गर्दै भारतले पहलगाम घटनालाई बहाना बनाएर 24 देखि 26 घण्टाभित्र पाकिस्तानमाथि हमला गर्ने योजना बनाएको खुफिया एजेन्सीले जानकारी दिएको बताउनु भएको छ। पाकिस्तानले चीन, अमेरिका र बेलायत लगायतसँग सम्पर्क गरेर स्थिति नियन्त्रण गर्न सहयोग मागेको छ। अब खेलकुद समाचार। तेस्रो संस्करणको नेपाल सुपर लिग NSL मा उपविजेता बनेका पोखरा इन्डियन सुपर लिग ISL को दुईवटा टोलीसँग पोखरामा मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। NSL को उपविजेता पोखरालाई सम्मान गर्ने पोखरा महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा यसबारे जानकारी गराइएको। पोखरा अंश खेल्ने ISL को टोलीको नाम छिट्टै सार्वजनिक गरिने भएको छ। कार्यक्रममा पोखरा महानगरका मेयर धनराज आचार्य लगायतले टोलीलाई सम्मान गर्नुभएको छ। आउँदो दिनमा खेलाडीहरूको हौसला बढाउन महानगरले सम्मान गरेको हो। साथै मेयर आचार्यले आउँदो संस्करणको प्रतियोगिताको तयारी गर्न टोलीलाई पोखरा रङ्गशाला उपलब्ध गराउने महानगरले व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। गएको शनिबार भएको NSL को फाइनलमा पोखरा ललितपुर सिटी FC सँग पराजित भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।